नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, नेपालको सक्रिय राजनीतिक क्षेत्रमा झन्डै 4 दशक सक्रिय जीवन बिताउनु भएको र अनौपचारिक औपचारिक गरी 5 दशकसम्म नेपालकै क्षेत्रीयदेखि केन्द्रीय राजनीतिसम्ममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नेता, पूर्व मन्त्री पनि, नेपाल कम्युनिस्ट पार्टी संयुक्तका पूर्व अध्यक्ष, अहिले नेकपा माओवादी केन्द्रका नेता गणेश शाह। उहाँ प्रदेश नम्बर 2 को धनुषा जिल्लाको एउटा सामान्य परिवारमा जन्मिएर यहाँसम्म आइपुग्दाखेरि मधेस र पहाडको यो तिक्तता, यी कुराहरू र समस्या समाधानका लागि क्षेत्रीय, जातीय, वर्गीय समस्या समाधानका लागि नेपालमा कम्युनिस्ट आन्दोलनको भूमिका कस्तो रह्यो, साथै उहाँहरूको आफ्नै पहलबाट मधेस पहाडको सम्बन्ध सुधारका लागि के कस्तो प्रयास रह्यो र नेपालको राष्ट्रिय राजनीतिप्रति उहाँको बुझाइ के रहेको छ, यी विषयमा कुराकानी गर्नेछौँ। शाहजी, यहाँलाई स्वागत छ।
धन्यवाद मन्जु।
अब कोर मधेसमा जन्मनु भएको व्यक्ति तपाईँ, तर कहिले पनि तपाईँलाई देख्दाखेरि त्यति गाम्छा साम्छा धोती लगाएको अलि देख्न पाइँदैन। कम्युनिस्ट भएर हो कि जनकपुरलाई कम माया गरेर हो?
होइन, अब यो के छ भने व्यक्तिगत जीवन चाहिँ मान्छेको आफ्नै किसिमले सुरु हुन्छ। म 2018 सालतिर जतिखेर म 8 क्लासको विद्यार्थी थिएँ, जतिखेर राजनीति कम बुझिन्थ्यो, अब जतिखेर पञ्चायत व्यवस्थाको विरुद्धमा जनकपुरमा चाहिँ राजा महेन्द्रमाथि चाहिँ बम फाल्यो। त्यो बम फाल्नेमा चाहिँ मेरो गाउँको पनि एउटा उहाँ स्वर्गीय हुनुभयो अहिले, अरविन्द ठाकुर हो। र मेरो गाउँ चाहिँ अब राजनीतिको तराईको मधेसको एउटा चाहिँ सक्रिय गाउँ हो।
हो।
त्यहाँ चाहिँ धेरै कङ्ग्रेसका नेताहरू आउने र त्यतिखेर नबुझेर पनि त्यो पहाड र मधेसको भन्ने त्यो खाडल पहिल्यै देखियो। म विद्यार्थी हुँदाखेरि पचारी पनि हो, त्यो नदेख्ने किसिमको।
त्यो 50 वर्ष अगाडि पनि यो खाटल थियो।
अब अहिले कसैले उपनिवेश भन्ला, तर वर्चस्व भन्छु नि, शासकको, केन्द्रीय शासकको वर्चस्व हुन्थ्यो। त्यसैले मधेसतिर एउटा कस्तो थियो भने अहिले पनि ममा पनि कहिलेकाहीँ आउँछ, म धेरैजनालाई हजुर हजुर कहिलेकाहीँ भन्ने हुन्छु। अनि मधेसको मान्छेले के भन्छ, हम तो हजुर कहते कहते कुत्ते को और गधे को भी हजुर कहना सीख लिया भन्छ क्या।
च्याबेट हजुर भन्ने भयो, कुकुर देखे पनि।
हजुर भन्ने के थियो भने कुनै शासक, खरदार, मुखिया। मलाई याद छ मेरो मामाको घरमा त्यो भन्सारको मुखिया आउँदाखेरि त्यो एकदमै सबै उसलाई चाहिँ स्वागत गर्न लाग्थ्यो। म आफै आइएससी गरेपछि खरदार भएँ, मेरो मुखियाभन्दा माथिको पद थियो है। तर त्यसैले त्यो तराईमा अलिकता पहाडको जुन शासकीय पद्धति भन्नुहोस्, यहाँबाट त्यतिखेर जाने जुन भने बाडा हाकिम हुन्थ्यो है, अब जस्तै पुलिसको हुन्थ्यो, जस्तै जनकपुरतिर एसएसपी मानबहादुर भन्ने थियो एक जमानामा हो कि, त्यो 18 सालपछि भनेपछि उनीहरूको जुन दमन मधेसीलाई हेप्ने भन्ने थियो, त्यसको विरुद्धमा भन्नुहुन्छ भने म विद्यार्थी हुँदाखेरि भएको, त्यो बेला भूमिगत भएको। म त्यो बेला 4वटा शिक्षकहरू त्यो स्कुलबाट चाहिँ अर्को स्कुलमा सारे, विद्यार्थीहरू रिस्केट भयो, अरू स्कुल गए। म चाहिँ अलिकता लोकल राजनीतिको प्रभावले चाहिँ म चाहिँ पढेँ र भन्नुहुन्छ म विद्यार्थी कालदेखिको राम्रै हो, तर त्यो राजनीतिले गर्दाखेरि मेरो एसएलसी चाहिँ सेकेन्ड डिभिजन भयो। त्यसपछि म अलिकता लज्जाबोध भनौँ कि, किन राम्रो विद्यार्थीले नराम्रो रिजल्ट आयो भने त्यो आफ्नो समाजमा पनि त अलिकता गुम्यो कि भनेर म चाहिँ रिजल्ट हुने बित्तिकै, म 21 सालको एसएलसी पास गरेको मान्छे हो, म आउने बित्तिकै चाहिँ म रिजल्ट भएको केही दिनभित्रै चाहिँ म चाहिँ काठमाडौँ पढ्न लागेँ।
अलिक प्रेस्टिज गुम्यो कि जस्तो लाग्यो।
त्यतिखेर चाहिँ जनकपुरतिरको मान्छे सामान्यतया इन्डियातिर पढ्न जान्थ्यो, तर म त्यो बेलाको धेरै कम मधेसी मध्येको काठमाडौँ पढ्न आएँ।
काठमाडौँ पढ्न आउने
त्यतिखेर वर्तमान अहिले त होइन कि हाम्रो पहिलो राष्ट्रपति रामवरण यादवजी पनि काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो। म कहिलेकाहीँ अझै पनि भन्छु, म त राष्ट्रपतिज्यू कहाँ त विद्यार्थी हुँदाखेरि मेरो पहिलो काठमाडौँ आउँदाखेरि बसाइ नै उहाँको डेरामा म 5-7 दिन बसेर पछि चाहिँ अहिलेको जुन अमृत साइन्स कलेज अस्कल भन्छ, म उहाँदेखि उहिलेदेखि नै चिन्छु, जनकपुरदेखि नै पहिलेदेखि, म धनुषादेखि होइन कि उहाँ पढ्ने र म पढ्ने जुन छ नि, जस्तै म भनिहालेँ नि, म हाई स्कुलको राम्रो विद्यार्थी हो, सरस्वती हाई स्कुलको त्यो बेलाको।
उतै चिनजान थियो कि उतैको भएर, धनुषाकै भएर पनि?
अनि त्यतिखेर के हुन्थ्यो, हाई स्कुलमा दुईवटा कोठा चाहिँ बेग्लै चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थलाई दिने चलन थियो क्या, उनीहरूलाई अलिकति अगाडि होस् भनेर। अनि म चाहिँ त्यो मध्ये दुईवटा कमन विद्यार्थी जस्तो म नबस्छु, म बेग्लै त्यो बेलामा दुईवटा कोठामध्ये बसेको। अब मसँग भन्नुहुन्छ तत्कालीन त्यो हाई स्कुलको संस्थापकको नाति मसँग मेरो कोठामा बस्थ्यो क्या। अनि म चाहिँ मिनिस राम्रो विद्यार्थी भएको हुनाले उसलाई पनि गाइड गरिदिने, उसलाई पनि म पढाइदिन्थेँ, कोच गरिदिन्थेँ।
तपाईँ राम्रो विद्यार्थीमा
अहिले पनि उसले मलाई अहिले पनि भेट हुन्छु, अनम्यारिड हो, अहिले पनि भैया प्रणाम भनिरहन्छ हामीलाई, हो कि। त्यसैले विद्यार्थी जीवनमै म अब राजनीतिको सक्रिय हो। तर म जब 2021 सालमा काठमाडौँ आएँ, पस्कल थियो त्यतिखेर पब्लिक साइन्स कलेज, त्यसको संस्थापक प्रिन्सिपल हुनुहुन्छ अमृत प्रसाद प्रधान, जसलाई कि त्यतिखेर गुरुलाई फुल नेमले बनाउने चलन थिएन, एपिपी भन्थ्यो। र उहाँ मेरो लागि सधैँ श्रद्धेय गुरु हो। म जहीँ पनि भाषण गर्न गयो भने म चाहिँ तिनवटा गुरुलाई कहिले पनि बिर्सिनँ। तपाईँको अगाडि पनि आज आधी मिनटमा मेरो श्रद्धेय गुरु सरस्वती हाई स्कुल पढ्दाखेरि गङ्गाधर दत्त हो, जसले कि मलाई अनुशासन सिकायो भन्छु। अर्को गुरु अमृत प्रसाद प्रधान हो, जसको नाम आज अस्कल छ। उहाँले मलाई विज्ञानमा कसरी लाग्ने, विज्ञान किन चाहिन्छ समाजलाई भन्ने किसिमले सिकाउनु भयो। त्यसैले म अहिलेसम्म पनि विज्ञान प्रविधि अन्वेषण नवप्रवर्धनको काममा लागिरहन्छु। तेस्रो गुरु मेरो युनिभर्सिटी मस्कोमा पढेको स्तानिस, जहाँ कि उहाँले मलाई चाहिँ आजको विश्व चाहिँ अन्तर्राष्ट्रिय विश्व, त्यसैले अहिले अन्तर्राष्ट्रिय भाइचाराको सम्बन्ध, अन्तर्राष्ट्रिय जब विश्वको जुन ठाउँमा भएपछि कम्युनिस्टहरूले चाहिँ हरेक मान्छेले मान्छेको रूपमा हेर्नुपर्छ। त्यसैले आजको सन्दर्भमा तपाईँहरूसँग राजनीतिमा आयो भने र तिनैजनाले मलाई नदेख्ने किसिमको राजनीति भन्नुहोस्, विज्ञान भन्नुहोस् र जीवनको यथार्थ सिकाउनेतिर पनि उहाँहरूले प्रेरणा गर्नु।
हुन त तपाईँले अघि नै जोड्नुभयो कि विद्यार्थी जीवनमा नै राजनीति सुरु गरे भनेर, तर जति बेला तपाईँले मस्कोबाट इन्जिनियरिङ गर्नुभएको थियो, इन्जिनियर बनेर नेपाल फर्किनु भएको थियो, राम्रो ठाउँमा तपाईँ सेटल हुन सक्नुहुन्थ्यो, फेरि राजनीतिमै सक्रिय किन हुनुभयो?
हजुर, होइन, म दुइटै भयो क्या। अब म मस्कोमा पढ, मैले भने स्थानीय उहाँले पनि मलाई राजनीतिको धेरै प्रेरणा दिनुभयो। म यहाँ फर्किसकेपछि चाहिँ मैले दुइटै काम प्यारलली गरेँ, किनभने म मस्कोमै बिहे गरेर आएको, म उहिले अन्तर्जातीय बिहे गरेको मान्छे हो, मस्कोमै बिहे गरेको, मेरो जेठो छोरो मस्कोमै जन्मेको। त्यसैले यहाँ बालबच्चा पाल्ने, काठमाडौँमा बस्नेदेखि लिएर अरू कारणले गर्दा म चाहिँ जागिरमा गएँ। त्यतिखेर म खानेपानी ढलिका समिति थियो त्रिपुरसँग, त्यसमा जागिर खाएँ। 632 रुपियाँ 50 पैसा तलब थियो हो कि। त्यसपछि सँगसँगै म पार्टीको काम पनि हेर्थेँ। म पार्टीको एउटा त्यतिखेर हाम्रो पार्टीमा सपासा भन्थ्यो, समुद्र पारी समिति, जसमा कि खास गरेर त्यतिखेर सोभियत सङ्घबाट पढेर आएको ग्रेजुएट्सहरूलाई चाहिँ हामीले जस्तै त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी नै भन्थ्यो त्यो बेला, भनौँ न अब विष्णुबहादुर मानन्धरजी नेतृत्व नेता हाम्रो त्यतिखेर रायमाझी हुनुहुन्थ्यो हाम्रो पार्टी अध्यक्ष अघि। र त्यतिखेर हामीले चाहिँ नेपालको राजनीतिमा भन्नुहुन्छ भने त्यतिखेर विद्यार्थीलाई फेडे भन्थ्यो, फेडरेसनको हुनाले हामीलाई चाहिँ अब कसैले गाली गर्नु पऱ्यो भने हो कि संशोधनवादी पनि भन्थ्यो। तर एउटा के थियो त्यतिखेर यो पार्टीमा धेरै राजनीतिक विश्लेषक जसलाई कि सैद्धान्तिक छलफल गर्नेमा भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको धेरै थ्योरिटिकल सैद्धान्तिक दार्शनिक यो कि कुरा गर्ने मध्येको चाहिँ यो पार्टी हो। र त्यसको कमिटीको म पहिले सदस्य भएँ, पछि हेर्थेँ। पछि म पार्टीकोमा 42 सालको जुन सत्याग्रह आन्दोलन थियो त्यो सत्याग्रह आन्दोलनमा असार 6 गते चाहिँ म त्योभन्दा अगाडिसम्म पार्टीको केन्द्रीय समितिको सदस्य थिएँ। म पार्टीको पब्लिकेसन हेर्थेँ, पार्टीको यो हाम्रो त्यतिखेर पार्टीले चाहिँ सोभियत पब्लिकेसन्सहरूको कम्युनिस्ट राजनीतिको किताबहरू, मार्क्स, लेनिन, एङ्गल्स, सोभियत पब्लिकेसन्सहरू, सोभियत राइटरहरूको गोर्की, चेखव, लर्मन्तोभ, यो सबै यो जो विश्व प्रगतिशील साहित्यिक, राजनीतिक, दार्शनिक किताबहरूको पसल थियो, त्यो पसल पनि मैले हेर्थेँ।
अब के जोड्न खोजेँ भने एउटा कतिपयले भन्छन् नेपालको हकमा त्यो देखिएको पनि छ, लास्ट बेन्चको मान्छे नै राजनीतिमा आउँछ, फर्स्ट बेन्चको आउन सक्दैन भनेर।
हजुर,
तपाईँ फर्स्ट बेन्चकै हो जो राजनीतिमा पनि आउनुभयो, साइन्स पढेको व्यक्ति विज्ञानको मन्त्री पनि बन्नुभयो होइन?
हो।
अनि के पाउनुभयो त फर्स्ट बेन्चको मान्छे मन्त्री बन्दाखेरि?
जुन सब्जेक्ट पढाएको छ त्यही सब्जेक्टको मन्त्री भन्दाखेरि तपाईँले परिवर्तन के ल्याउन सक्नुभयो?
अब मैले के छ भने दुईटा तिनवटा कुरो चाहिँ स्पष्ट रूपमा भन्छु। अहिले के छ भने विज्ञान प्रविधि र खास गरेर यो यसले धेरै ठुलो फर्को मारेको छ। म कम्युनिस्ट पार्टीमा काम गर्दैछु। मार्क्सवाद लेनिनवादको उत्पत्ति चाहिँ first stage of the industrial revolution भन्छौँ, औद्योगिक क्रान्तिको पहिलो चरण यो। किनभने अक्टोबर रिभोल्युसन रसियामा हुँदाखेरि 1917मा भएको, आज चाहिँ भन्दा 101 वर्ष अगाडि भयो। म मन्त्री हुँदाखेरि चाहिँ त्यो 96 कि 97 वर्ष भएको थियो अक्टोबर रिभोल्युसन भएको। र त्यो बेलासम्म विश्वको विज्ञान र प्रविधिको क्षेत्रमा ठुलो रिभोल्युसनहरू भयो। जस्तै हामीले त्यसलाई अहिले के भन्छौँ, the industrial revolution has come on the fourth stage of the industrial revolution. हामी कुनै बेला, म अहिले पनि भन्छु, हाम्रो अरू सेक्टरमा पनि म धेरै ठाउँमा हामी कम्युनिस्ट पार्टीको सैद्धान्तिक छलफल, वैचारिक छलफल, दार्शनिक छलफल हुँदा के भन्छु भने विज्ञान प्रविधिको विकास र खास गरेर अहिले इन्फर्मेसन टेक्नोलोजीको विकास, इन्फर्मेसन कम्युनिकेसन आइसिटीको विकास, अहिले खास गरी जुन आर्टिफिसियल इन्टेलिजेन्सको डेभलपमेन्ट भइरहेछ, नानो टेक्नोलोजीको डेभलपमेन्ट भइरहेछ, यसले कम्युनिस्ट आन्दोलनलाई यसमा चाहिँ हामीले प्रडक्सन रिलेसन्सको कुरो गर्छौँ वाम आन्दोलनमा। भोलिको मजदुर कस्तो होला, भोलिको मजदुर आन्दोलन नेपालको कम्युनिस्टहरू होइन कि विश्वका कम्युनिस्टहरू कसरी हेर्ने बारेमा चाहिँ अहिले। त्यसैले मैले विज्ञान प्रविधि मन्त्री, वातावरण मन्त्री हुँदाखेरि अनवरत रूपमा चाहिँ नेपालले चाहिँ साइन्स टेक्नोलोजी इनोभेसनको पहिले त मैले त्यसको नीति बनाउनमा लागेँ, जुन नीतिले चाहिँ नेपालको के के प्राथमिकता छ, हाम्रो देशको प्राथमिकता के हो, र अर्को के हो भने अबको विश्वमा चाहिँ अरूसँग चाहिँ अब पैसा माग्ने होइन, अब चाहिँ हामीले जसलाई कि मैले साइन्स डिप्लोमेसीको नामाकरण गरेँ, हाम्रो परराष्ट्र सम्बन्धहरूमा चाहिँ अब नलेजको एक्सचेन्ज, नलेजमा काम गर्ने, नलेजको क्षेत्रमा कोअपरेसन गर्ने, अब चाहिँ ज्ञान चाहिँ हामीसँग पनि छ, त्यसैले हाम्रो ज्ञान र अरू देशको ज्ञान, त्यसैले साइन्स चाहिँ युनिभर्सल भयो। त्यसैले अब चाहिँ युनिभर्सली साइन्सको डेभलपमेन्ट्सहरूलाई चाहिँ अब समाज विकासले, त्यसैले जुन देशले विज्ञान प्रविधिको क्षेत्रमा बढी लगानी गर्छ त्यो क्षेत्रले मात्र समृद्धि गर्छ। र त्यसैले म आजसम्म उपरान्त पनि आजको मितिसम्म पनि यदि मुलुकले समृद्धि चाहने हो भने यसले जुन कि हाम्रो सबै पार्टीका नेताहरू हामीले चाहिँ मुलुकको अब एकमात्र एजेन्डा चाहिँ समृद्धि हो भन्नुहुन्छ भने, आर्थिक क्रान्ति हो भन्नुहुन्छ भने अब हामीले चाहिँ विज्ञान प्रविधि र नवप्रवर्धनमा जबसम्म लगानी बढाउँदैनौँ तबसम्म मैले चाहिँ आफ्नो तर्फबाट धेरै बढाउने कोसिसहरू गरेँ।
तपाईँ जन्मेको ठाउँमा लामो समयसम्म एक मधेस एक प्रदेशको कुरा पनि उठ्यो।
हो
मधेस मधेस एकै ठाउँमा एकै प्रदेश हुनुपर्छ भन्ने नहो, मधेसीहरू एकै ठाउँमा बस्नुपर्छ।
हो हो हो
तर तपाईँ त्यसै मधेसमा जन्मेर तपाईँको परिवारभित्र हेर्ने हो भने तपाईँको श्रीमती शर्मा बाहुन होइन, एउटा बुहारी राई, अर्को बुहारी अमेरिकामा उतै जन्मेको व्यक्ति क्रिस्चियन, तपाईँ मधेसको मान्छे, यत्रो त्यो मिक्स परिवार छ तपाईँको।
हो हो हजुर
त्यहाँ चाहिँ तपाईँहरूलाई एक मधेस एक प्रदेशको त्यति धेरै अनुभूति भएन।
अब हेर्नुहोस्, मैले अघि नै भने कि हामी कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि छ नि विश्वका कम्युनिस्ट एक हौँ भनेर भन्यौँ हामी।
क्षेत्रको कुरै रहेन।
सुन्नु न, क्षेत्र छैन अघि, त्यसैले हामी र त्यसपछि मानवले मानवलाई सम्मान गर्ने हो, मानवले मान्छेसँग बस्ने हो। अब जीवनले कोसँग मायाप्रति बस्दाखेरि कसले कोसँग बिहे गर्छ, कोसँग घर परिवार जम गर्छ। जसले मैले परिवारलाई के भन्छु भने यो चाहिँ नेपालको जुन हामी भन्छौँ नि बहुसांस्कृतिक र विश्व संस्कृतिको एउटा सङ्गम पनि हो। अझै तपाईँले मेरो बुवा म कहिले कहिले काहीँ ह्युमरिस्टिक भन्छु कि म मधेसिया होइन, हामीलाई त मर्सिया भन्थ्यो काठमाडौँमा पहिला। तपाईँले यो शब्द चाहिँ अब हरायो, किनभने पहिले यहाँ हामीहरू जस्तो हेर्दाखेरि चाहिँ त्यो मधेसीभन्दा अब चाहिँ मधेसी शब्द चाहिँ बढी आयो, त्यति गरी मर्सिया भन्थ्यो है खास गरेर यो। अब र अहिले जुन मेरो परिवारलाई कुरा गर्नुहुन्छ भने मेरो परिवारमा भन्नु म राजनीतिमा छु, मेरो श्रीमती सक्रिय राजनीतिमा भन्नु, हाम्रो पार्टीको तत्कालीन त्यो विष्णुबहादुरहरू हुँदाखेरि हामीले चाहिँ पार्टीको महिला फ्रन्टको उहाँ चाहिँ संस्थापक चाहिँ अध्यक्ष हुनुहुने हो कि उनी उहिले इन्दिरा गान्धीदेखि विश्वका धेरै नेताहरू उहिले मङ्गलाजीदेखि साना प्रधानजीहरूसँग काम गरेको महिला राजनीतिमा सक्रिय हुने हुन्।
मेरा छोराहरू चाहिँ मेरो चाहिँ भन्छु इन्जिनियरिङको सायद जेनेटिक्स भन्ने शब्द छ भने जिन्स भन्छ नि गएको, त्यो गयो, दुइटै चाहिँ मेरो छोराहरू IT इन्जिनियर्सहरू छ होइन।
त्यो गयो
अब बुहारीहरू एउटा चाहिँ अब डक्टर छ, एउटा चाहिँ क्रिस्चियन भए पनि ऊ चाहिँ अमेरिकन भएर कतिसम्म छ भने she teaches yoga to the Americans. त्यसैले मैले अनसिन भन्छु कि एउटा सिन जेनेटिक्स, एउटा अनसिन, किन एउटा अमेरिकनले योगा सिकाउने भने त्यो हिन्दू संस्कृतिबाट आएको हो हगि।
आएको।
त्यसैले यो कस्तो छ भने अहिले विश्वको जुन मैले भने जुन परिवेश परिवर्तित भइरहेको छ अहिले, जस्तै हामी के भन्छौँ, we are the citizen of the global village. म त अब संसार नै एउटा गाउँ भन्दैछ यो आइसिटी टेक्नोलोजी
अब तैपनि पासपोर्टको जरुरत त पर्छ। हेर्नुहोस्, अब अर्को गाउँमा जाँदा, अर्को देशमा जाँदा जे भए पनि हाम्रो आन्तरिक कुरा तपाईँले यो मान्नुहुन्छ, तपाईँको कुरा भयो, तर त्यो क्षेत्रका अधिकांश जनताले मान्दैनन् नि, त्यसलाई त समाधान गर्नु नै छ होइन?
होइन। बिस्तारै के छ भने हो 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 होइन होइन, त्यो त छ त मान्दैन, त्यो त मैले मान्छु त्यो। त्यसैले के भने राजनीतिमा गर्नेले के छ नि, they are different than the others, ऊ चाहिँ अरूभन्दा फरक, समाजलाई चाहिँ परिवर्तन गर्नको लागि छ नि, जो हामी के भन्छौँ परिवर्तनको सुरुवात आफैबाट गर भन्नुहुन्छ।
त्यो चेन्ज पनि गर्नु पर्यो नि, आफू मात्रै फरक भएर भएन।
त्यसैले म परिवर्तनको सुरुवातको जति सक्छु आफूबाट गर्ने प्रयास गर्छु, चाहे त्यो मेरो आफ्नो व्यक्तिगत जीवन होस्, पारिवारिक जीवन होस्, र त्यही अनुसारको जस्तै हरेक परिवारले आफ्नो मूल्य र मान्यताहरू भन्छ। जस्तै हामीले एउटा मूल्य र मान्यतामा जिन्दगी बितायौँ, त्यो भने मेरो अहिले पनि त्यो मूल्य र मान्यतामा गर्छु। जस्तै म आम्दानीको 10% 5% तल जीवन चलाऊ भन्छु। मेरो एउटा जहिले पनि भाषणमा थियो, हात्तीले पनि आफ्नो चार आफै ल्याउँछ, कमिलाले पनि आफ्नो दान आफै ल्याउँछ, त्यसैले तिमी आफ्नो जीवको उपार्जन चाहिँ आफैले आफैमाथि गर्नुपर्छ भन्ने फिलोसफीमा हुर्केको थियो।
फिलोसफीको कुरा मात्रै भएन, त्यो तहमा जनतालाई पुर्याउन सक्नु एउटा नेतृत्वको दायित्वभित्र पर्ने कुरा हो। तपाईँले बुझेर मात्रै भएन, तपाईँ जसका लागि राजनीति गर्दै हुनुहुन्छ नि,
होइन। अब त्यसलाई अब मैले के छ भने म दुइटै कुरोमा लागेको छु। तैँले अघि विज्ञान प्रविधिको कुरो गर्नुभयो, म सोसाइटीलाई नलेज पनि जेनेरेट गर र स्किल पनि सिक्यो भन्छु कि अहिले नेपालमा हामी कस्तो छ भने हामीसँग केहीसँग नलेज छ, तर हामीसँग अधिकांश जनतासँग स्किल छैन। तर म मधेसको मान्छेमा त हुन्नर शब्द भन्छु क्या, हुन्नर भनेको तपाईँ स्किल, बेटाको अब महिलाको त त्यतिखेर चलन थिएन, अब त्यो स्किल तपाईँसँग भयो भने you will be sellable, कहीँ भी बेटा कमाकर खा सकता है भन्छ।
दखल
त्यो हुन्नर भनेको स्किल सिकाउने हो। तर त्यसैले म धेरै समयसम्म बेटी होइन कि, त्यसैले अब मधेसको फेरि के छ भने केही चिजहरू जुन तपाईँले भन्नुभयो नि, यो केही त सांस्कृतिक पक्षहरू छ।
बेटी पनि कहीँ भी बेटी, not only बेटा होइन।
जस्तै हामी कहाँ अझै पनि यो हिन्दू संस्कृतिको, खास गरेर जनकपुर भनेको मिथिला संस्कृतिको ठाउँ हो, त्यहाँ मिथिला संस्कृतिमा अझै पनि महिलाले धेरै सम्मान हेर्छ हो कि। अब दुर्भाग्य छ कि त्यही अहिले दहेज प्रथाले हो कि, त्यसैले अहिले त अब बेटी पढाउको आन्दोलन धेरै ठुलो छ। म अहिले कहिलेकाहीँ तराई जान्छु, म पढ्दाखेरि मेरो क्लासमा एउटै मधेसनी थिएन केटीहरू, बरु पहाडको चाहिँ त्यही भएको चाहिँ एक तिन चारवटा केटी थियो। तर अहिले म गाउँको मधेसको स्कुलमा गयो भने कहिलेकाहीँ त म केटाभन्दा केटीको सङ्ख्या चाहिँ बढी देख्छु। त्यसैले नदेख्ने परिवर्तन जुन भन्नु समाजको जुन छ नि, तर हामी के हो भने धेरै समयसम्म पछाडि परेको हुनाले हामीले कोप गर्न गाह्रो छ। तपाईँले अहिले पनि हेर्नुभयो भने मनाङभन्दा महोत्तरीको एजुकेसन पछाडि छ। त्यसको अर्को पक्ष के छ भने जुन दलित समुदायहरू छ तिनीहरूको शिक्षामा पहुँच हुन सकेन, त्यसले गर्दाखेरि उनीहरू चाहिँ धेरै पछाडि छ। उसलाई अगाडि ल्याउनलाई चाहिँ धेरै पहल कदमीहरू गर्नु।
खास मधेसका समस्या के देख्नु भएको छ?
अब खास मधेसको समस्यालाई मैले वर्गीकृत गर्नु पर्यो भने पहिले त हाम्रो म नेपाली हुँ, यो देशको नागरिक हो, त्यो नि अनुभूति गर्न सकेका छैन या गराउन सकेका छैन। पहिलो समस्या पहिचानको जुन भन्छ नि, आइडेन्टिटी क्राइसिस छ कि म जहिले पनि उसको एउटा त त्यो छ। अर्को के छ भने म यो दुई खास गरेर मधेस भन्दाखेरि 2 नम्बर प्रदेशको कुरोमा बढी जोड दिन्छु। अब राणा शासनको त मलाई थाहा छैन, त पञ्चायत व्यवस्थामा 2017 सालमा पञ्चायत व्यवस्था आयो, 2018 सालमा चाहिँ जनकपुरबाट चाहिँ राजा महेन्द्रलाई चाहिँ बम हान्यो। त्यो बेलादेखि के भइगयो भने केन्द्रीय राज्यको विरोधमा जनकपुर भने यस्तो ठाउँ हो कि जसले चाहिँ प्रतिरोध विरोध सबै किसिमको गर्नको लागि तयार छ भन्ने जुन सन्देश गयो नि, त्यसले गर्दाखेरि चाहिँ केन्द्र चाहिँ जनकपुरप्रति चाहिँ जहिले पनि नकारात्मक धारणा लिएर बस्यो। यो दोस्रो हो के भने हाम्रो साइकोलोजिकल शासकको साइकोलोजी, सिंहदरबारको साइकोलोजी, त्यतिखेर राजदरबारको साइकोलोजी हो कि त्यो दोस्रो एजेन्डा हो। त्यसैले त्यसलाई तोड्नुपर्छ कि अब चाहिँ केन्द्रीय सरकार र अहिले पनि दुर्भाग्य के छ भने केन्द्रीय सरकारको भनौँ केपी ओलीप्रति जनकपुरको मान्छेले, किनभने उहाँको जतिखेर मधेस आन्दोलन हुँदाखेरिको केही अभिव्यक्तिहरू छ नि हो कि कहिले मानव साङ्लो बनायो भने उहाँले एउटा किसिमले भनिदिने, कहिले के भनिदिने गरेर गर्दाखेरि अहिले पनि त्यो जुन सद्भाव मैले जहिले पनि जुन अघि मैले आफ्नो परिवारदेखि भने के भने हामी एकअर्काप्रति सद्भाव र सम्मान गर्नुपर्ने चाहिँ यसले धेरै ठुलो कारण छ। त्यो सेकेन्ड। थर्ड के छ भने 2 नम्बर प्रदेश या मधेस भनेको हेर्दाखेरि चाहिँ पहिले जहिले पनि धेरै जमिन छ भन्यो, सुगम भन्यो, तर म आजको मितिमा हेर्दाखेरि के हुन्छ भने त्यही उहिलेदेखि जनकपुरमा पानीको स्कार्सिटी थियो भने त्यत्रो पानी पोखरी तलाउहरू बनायो। र अहिले के भन्छ 2 नम्बर प्रदेश भन्नुहुन्छ भने वाटरमा पानीमा सबभन्दा गरिब प्रान्त हो। र म अलिकता वाटर पर्सपेक्टिभबाट मुलुकलाई हेर्दाखेरि के हुन्छ भने जुन ठाउँमा पानी कम भयो भने त्यो ठाउँमा समृद्धि ल्याउन गाह्रो छ। त्यसैले मधेसको समस्या तेस्रो के हो भने त्यसको सामाजिक आर्थिक उत्थान गर्नु चाहिँ धेरै ठुलो चुनौती हो।
जुन राज्यलाई पटक पटक इङ्गित गरिन्छ नि राज्यले मधेसलाई हेप्यो या 2 नम्बर प्रदेश अहिलेको हेऱ्यो भनेर, तपाईँको पनि कन्क्लुजन यही छ कि हेप्यो नै भन्ने कुरा, हेपेको पनि छ।
हेप्यो नि हो।
राज्यबाट त हेपियो, गलत थियो त्यो, तर त्यही राज्यमा तपाईँहरू पनि आउनुभयो, त्यो राज्यको अभिन्न अङ्ग बन्नुभयो, सेवा सुविधा लिनुभयो, पद लिनुभयो, जिम्मेवार हिस्सा बन्नुभयो। फेरि तपाईँ फर्किसकेपछि राज्यले हेप्यो भन्नुभयो न, तपाईँ मात्रै होइन कि तपाईँ जस्ता धेरै 50-57 जना त त्यही मधेसका व्यक्तिहरू राज्यको अभिन्न अङ्ग छन्। राष्ट्रपति पनि बन्नुभयो, पार्टीमा सबैभन्दा अहिले धेरै एउटा चर्ता फुर्ता नेताहरू पनि त्यही मधेसबाट आउनेहरू छन्।
हाम्रो माथि पनि प्रश्न चाहिँ उठ्नुपर्छ भन्छु मैले, किनभने हामी त्यही ठाउँबाट हुर्क्यौँ, जन्म्यौँ, राज्यको नीति निर्माण गर्ने तहमा पुग्यौँ।
पुग्यौँ
तर राज्य भने कस्तो हुँदो रहेछ भने यो एउटै खालि मन्त्री राष्ट्रपति नहुँदो रहेछ। यो सरकार र राज्य भने दुईवटा अलग अलग टर्मोलोजी हो क्या। राज्य भन्दाखेरि त्यसको धेरै ठुलो ब्युरोक्रेटिक, जस्तै भनौँ सेना, पुलिस, प्रशासन, जसलाई कि हामी थायी सरकार भन्छौँ नि, हामी चाहिँ नदेख्ने किसिमको अस्थायी सरकारको मान्छे हौँ, अरू चाहिँ थायी सरकारको मान्छे हो। जस्तै तपाईँले नेपालको न्यायाधीशतिर हेर्नु, न्याय प्रणालीमा हेर्नुभयो भने, प्रशासकीयमा हेर्नुभयो भने, तपाईँले भोलि गएर अहिले हेर्नुहोस्, यो 20 वर्षको मात्र म कुरो गर्छु, धेरै वर्षको
होइन, त्यो पनि हो। तर होइन नेताज्यू, आरोप लगाउनलाई त जसमाथि जे आरोप लगाउन पनि सकिन्छ होइन।
हो हो हो
सजिलो कुरा भनेको अर्कालाई दोष देखाएर आफू चोखो बस्नु जति सजिलो केही छैन। तर हो ती कर्मचारीहरूले काम गर्न मानेनन् होला, मधेसका कर्मचारीहरू कम थिए होला राज्यका संयन्त्रमा, त्यो पनि कमी रह्यो होला। तपाईँ आफ्नै तर्फबाट पावर एक्जिक्युट गर्ने ठाउँमा गइसकेपछि सरेन्डरै गर्न त मिल्दैन नि, कर्मचारीले नै गरेन।
होइन होइन, मैले यसलाई के रूपमा राख्न खोजेको भने तपाईँले अलिकता त्यो मन्त्रीमण्डल जुन मैले भने नि, जुन हामी कहिलेकाहीँ के मलाई मेरो अनुभूति के छ भने सायद हामी चाहिँ टेम्पोररी सरकार हो, स्थायी सरकारको बढी चल्छ। र अहिले पनि मलाई लाग्छ हरेक सरकार
तपाईँ व्यक्ति टेम्पोररी हो, तपाईँले चलाउने फाइल टेम्पोररी हुन सक्दैन नि।
होइन होइन टेम्पोररी होइन कि राज्यको, जस्तै भन्नुहोस् न, म अस्ति एउटा मिटिङमा चाहिँ हाम्रो पार्टीको मिटिङ थियो, हामी 3जना धनुषाको मन्त्री त्यहीँ थियौँ, एउटा चाहिँ दुईवटा पूर्व मन्त्री, एउटा वर्तमान मन्त्री, मातृका यादवजी त्यहीँ हुनुहुन्थ्यो, वर्तमान रामचन्द्र झाजी त्यहीँ हुनुहुन्थ्यो, म त्यहीँ थिएँ।
वर्तमान
हामी तिनटै चाहिँ एउटै धनुषाबाट थियौँ। त्यही दिन के भनेको थियो नि, गुल्मीबाट यसले चाहिँ 3जना चाहिँ मन्त्री चाहिँ क्याबिनेटमा छ है। अब मैले के भनेको मन्त्री तिनवटा हुँदा हुँदै पनि त्यसको दुईटा कारण छ कि मैले एउटा कारण हामीले हाम्रो प्रयास चाहिँ यति कहिलेकाहीँ म काठमाडौँको एयर पल्युसनको कुरो छु, त्यो प्रब्लमको मात्रा चाहिँ धेरै ठुलो छ, हामीमा समाधान गर्ने क्षमता चाहिँ कम छ। त्यसलाई त्यो रूपमा हेरौँ बुझौँ भन्ने मैले भन्छु क्या। हामीले जुन क्षमता पोलिटिसियन्सको जुन क्षमता छ नि नीति निर्माण गरेर त्यो क्षमताले त्यसलाई चाहिँ डेलिभरी गर्ने जुन धेरै लामो समय ब्याकलग भन्छ नि अङ्ग्रेजी सब, जो यत्रो चिज छ नि, जसरी मैले भने मुगुभन्दा पछाडि शिक्षामा महोत्तरी पछाडि छ। तपाईँले सोसल यो ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेर्नु हो भने यो कुरो अब छर्लङ्ग हुन्छ। हामीले राजनीति गर्दाखेरि त जसरी मेरो पुस्ताको राजनीति त हामी के भन्छौँ, हामी त पञ्चायत व्यवस्था फाल्ने राजनीति हो, हामी चाहिँ मुर्दाबाद जिन्दाबाद बढी गरेर हिँडेको। हामीले सोसो इकोनोमिक ट्रान्सफर्मेसन समाजमा
होइन, तपाईँले भने जस्तो पञ्चायतकाल, बहुदलीय व्यवस्था, तपाईँहरूले हुँदा हुँदा प्रजातन्त्रकै पक्षमा भएका राजालाई पनि
हो होइन, त्यसैले मैले 20 वर्षको कुरो गरेको। मैले पञ्चायत व्यवस्थाले त गर्यो गर्यो, मैले भने राजा महेन्द्रमाथि बम फालेपछि मलाई तपाईँले मार्ने मान्छेले मैले तिमीलाई सहयोग गर्छु भने त एक्सपेक्टै गर्नु भएन। तर व्यवस्था फालिसकेपछि तपाईँले हेर्नुभयो भने अब यो भन्नुहुन्छ कि हुँदैन, तर म भन्छु महेन्द्र नारायण निधि त्यो बेलाको सम्मानित व्यक्ति हो, प्रधानमन्त्री भन्नु। तपाईँले अहिलेसम्म भने जसलाई एउटा दुईवटा छ के शब्द, एउटा मधेस र मधेसको मान्छेलाई अहिले पनि प्रधानमन्त्री बन्न दिएको छैन यो मुलुकमा। त्यो त राष्ट्रपतिमा त्यो बाई डिफल्ट भन्छु मैले।
म पनि तपाईँले भनेकै कुरा म चाहन्छु कि मधेसको मान्छे नै प्रधानमन्त्री बनुन् मुलुकको। एकपल्ट मधेसका लागि के गर्यो, कति छिटो परिवर्तन हुन्छ त्यो हेर्न पाइन्छ पनि। तर तपाईँ यो कुराको जवाफ दिनुहोस् कि मधेसको मात्रै कुरा गर्ने व्यक्ति कसरी मुलुकको प्रधानमन्त्री बन्छ?
होइन, मैले मधेसको कुरा गर्ने जस होइन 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 होइन, म त मधेसको मात्र कुरा म तपाईँलाई एउटा कुरो के स्पष्ट भन्न चाहन्छु, म आफै मधेसको, म कम्युनिस्ट पार्टीको नेता।
मुलुकको प्रधानमन्त्री बन्ने त पहाडको पनि कुरा गरिदिनु पर्यो नि। क्षेत्रीय राजनीति गरेर राष्ट्रिय नेता कसरी बन्छ?
तपाईँले म एउटा कुरो के भन्छु, when I become the minister, म मन्त्री भइसकेपछि म एउटा पहिलो प्रण गरेको थिएँ कि म कुनै पार्टीको पनि मन्त्री होइन र त्यसको पीडा मलाई अहिलेसम्म पनि भोग्नु परेको छ अहिलेसम्म। म चाहिँ देशको प्रधानमन्त्री हो, त्यसको लागि त्यसैले मेरो लागि जतिकै मधेस प्रताडित छ त्यतिकै हुम्ला र जुम्ला बैतडी डोटी प्रताडित छ।
मन्त्री
त्यसैले मेरो लागि जहाँ पनि गरिब जनता छ त्यसको समृद्धिको लागि काम गर्ने मेरो दायित्व हो। तपाईँले मैले यसमा जोड जोड्छु, म त शाह लेखेको मान्छे, कतिजनाले यो मधेसको के भन्छ पश्चिम नेपालको शाह होला, कम्युनिस्ट पार्टीको ठकुरी शाह हो भनेर म एकचोटि पश्चिमको मान्छेहरूको बिचमा चाहिँ मलाई प्रमुख अतिथि बोलाएँ।
शाह, ठकुरी शाह।
मैले यो हुँदाखेरि अब म पनि अलि स्पष्ट वक्ता हो, यो मधेसको म मधेसी भए पनि मेरो पीडा जति गरिबीको छ त्यो पीडा सुदूरपश्चिमको पनि छ र त्यसैले त्यो सबैलाई उन्मूलन गर्नको लागि मेरो केही आफ्ना फिलोसफिकल भन्छु मैले के मान्छेलाई पहिले रोजगार देऊ, मान्छेलाई पहिले सिप देऊ, मान्छेलाई पहिले ज्ञान देऊ, मान्छेलाई पहिले पानी देऊ। त्यसैले मेरो केही यस्ता अभियानहरू छ जुन तपाईँले मलाई अघि ई लाइब्रेरीको कुरो गर्नु, मैले जस्तै पढ्नेको लागि पुस्तकालय देऊ, स्कुलमा शौचालय बनाइ गर्छु, म जस्तै टोयलेटको कुरो गर्छु।
हो,
म मन्त्री भए पनि मन्त्रीबाट हटे म साना कुरो जनताको लागि गर्छु। म अहिले पनि मधेसमा बेटीलाई पढाउने हो गर्ने हो भने पहिले शौचालयको कुरो गर्छु। अब मन्त्री भएर शौचालयको कुरो गर्छु भने मान्छेलाई त त्यो यो हेर्दा थियो। त्यसैले सामाजिक आर्थिक रूपान्तरण मुलुकमा गर्ने हो भने अहिले जुन हामी समृद्धिको खाकाहरू जुन गरिरहेछौँ त्यसमा चाहिँ हाम्रो मूलभूत आवश्यकताहरू के छ, हामीले हाम्रो संविधानमा फन्डामेन्टल राइट्स के के राख्यौँ। जस्तै हामीले फन्डामेन्टल राइट्समा के राख्यौँ, शिक्षाको राख्यौँ, स्वास्थ्यको राख्यौँ। म अहिले दुइटै क्षेत्र के हेर्छु यति बिग्रिसकेको छ यो 20 वर्षमा कि यसलाई सपार्नको लागि चाहिँ मैले त्यो हाम्रो शिक्षा मन्त्रीज्यूलाई होस् या
तपाईँले भनेको यी आधारभूत कुराहरू जो संविधानमा राखेका छन्, यी कुराहरू दुईटै कुरा हेर्ने हो भने
आधारभूत कुरो। त्यसैले तपाईँले जुन भन्नुहुन्छ नि त्यो प्रधानमन्त्री मधेसको हुनु के भने हामीले एउटा सन्देश पनि यो जसै पनि तपाईँले हामी रामवरणजीलाई राष्ट्रपति बनाएपछि त पटक पटक यो सन्देश त दिन्छौँ नि हामी कि मधेसी पनि एउटा राष्ट्रपति भयो। उहाँ पनि अहिले धेरैचोटि एज ए त्यो फेस जसरी बरु रामवरणजीले कहिले गम्छा र त्यो लगाउनुहुन्छ तपाईँले मलाई भन्नु पनि म त गर्दिनँ, किनभने मेरो चाहिँ म चाहिँ जुन रूपमा हुर्केछु त्यो रूपमा बस्न चाहन्छु। म आफूलाई आर्टिफिसियल या बनावटी नेताको रूपमा राख्न चाहन्न, मेरो त्यो that's my philosophy हो कि। त्यसैले तपाईँले भनेको मैले मधेस होस् या दुर्गम क्षेत्र होस् या पिछडिएको क्षेत्र होस्, त्यसलाई चाहिँ समृद्धि गर्नको लागि चाहिँ हाम्रो यो साझा दायित्व हो। र त्यो गर्नको लागि कसको कोही क्षमता छ, जस्तै म विज्ञान प्रविधिको क्षेत्रमा बढी काम गर्छु। मेरो कन्भिक्सन के छ भने जुन दिन मुलुकमा विज्ञान प्रविधि र नवप्रवर्धन साइन्स एजुकेसनको लगानी त्यसमा मान्छेले काम गर्यो भने, किनभने अहिले मैले अघि नै भने हामी first stage of industrial revolution नभएको मान्छे, दुनियाँ चाहिँ चौथो स्टेज अफ रिभोल्युसनमा गयो। हामी आफ्नो यो क्षमता अभिवृद्धि गरेन भने हामी विश्व बजारबाट किन्ने बाहेक हाम्रो केही उपाय हुँदैन। त्यसैले आफ्नो उत्पादनशीलता प्रोडक्टिभिटी बढाऊ, स्किल बढाऊ, नलेज बढाऊ र त्यसको लागि चाहिँ ग्रासरुट स्कुल एजुकेसनदेखि हायर एजुकेसन, जस्तै म हायर एजुकेसन कुरा गर्दाखेरि हाम्रो युनिभर्सिटीहरूलाई चाहिँ वर्ल्ड क्लास एजुकेसनमा लानुपर्छ। अब चाहिँ हामी कम्पिटिसनको एजमा छौँ। त्यसैले तपाईँले मधेसको इस्युजमा पनि के छ, जस्तै मधेसको तपाईँ अहिले शिक्षा प्रणाली ध्वस्त छ, स्कुल कलेज हाम्रो जुन सबै यति बर्बाद छ कि त्यसैले तपाईँले नेताले मात्र होइन कि हामीले नै बर्बाद पारेको फेरि।
एउटा जस्तो हुन त नेपाल बन्नलाई नेपालको एउटा पनि गाउँ पछाडि पर्नु हुँदैन, मधेसको त्यत्रो कुरा त परै टाढै राखौँ, त्यसको कल्पना पनि गर्नु हुँदैन, त्यो नबनिकन नेपाल भन्ने देशै बन्दैन। तर मधेसभित्र जति पनि मधेसका कुरा उठाउने नेताहरू छन् नि, जसले मधेसको सम्पूर्ण जिम्मेवारी आफूले लिए जस्तो महसुस गर्नुहुन्छ, ती सबै पार्टीका नेता जोसुकै पार्टीमा भए पनि, जोसुकै माध्यमबाट राजनीति गरिराखेको भए पनि मधेसभित्रै बसेर छलफल गर्ने, एउटा मोटामोटी खाका निकाल्ने, एउटा लगानीको क्षेत्र निर्धारण गर्ने, एउटा शिक्षाको स्वास्थ्यको दायरा निर्धारण गर्ने अनि एउटा प्रेसर ग्रुपको रूपमा काम गर्ने, त्यो भएन।
अब हेर्नुहोस् म अहिले हो
तपाईँ आफ्नै तरिकाले व्याख्या गर्नुहुन्छ, महन्त ठाकुर आफ्नै तरिकाले व्याख्या गर्नुहुन्छ, हृदय त्रिपाठी आफ्नै तरिकाले व्याख्या गर्नुहुन्छ।
होइन, म त्यो होला होइन, यो होइन त्यो, तर त्यसलाई एउटा सहमतिको बुझ्यो। जस्तै म अहिले पनि जुन किसिमको हाम्रो प्रदेशको विभाजन छ नि, त्यसले चाहिँ 2 नम्बर प्रदेशलाई अझै गरिब बनाउँछ भन्ने मनस्थितिको मान्छे हो। हाम्रो कहिलेकाहीँ के हुन्छ नि, तपाईँले के कुरो बनाउनुहुन्छ नि, किनभने आजको मितिमा कुनै प्रदेश जसमा पानी छैन, विश्वमा अहिले सबभन्दा ठुलो सङ्कट पानीको सङ्कट हो। यो चाहिँ हाम्रो मेरो जिन्दगी त अब हामीहरू अब बिस्तारै धेरै उम्र हुन लाग्यौँ। मैले भन्छु कि अब किनभने अहिले काठमाडौँमा बस्छु, यस्तो विषाक्त हावा छ, प्रदूषित पानी खानुपर्छ, प्रदूषित अन्न खानुपर्छ।
पोल्युसन
त्यसैले हामीहरूको जीवनको एक दुईवटा अनुभव मात्र सुन्ने भनिदिन्छु मैले। अहिले जुन प्रदेश अहिले विश्वमा म पानीको क्षेत्रमा भनिहालेँ धेरै भएको छैन, 42, 43, 40 वर्ष काम गरेको। अहिले हरेक नेपालीलाई मैले के भन्छु, मेरो जिन्दगीभरिमा यदि हरेक नेपालीको घरमा धाराबाट खाने शुद्ध पानी यदि हामीले दिन सक्यो भने मेरो लागि नेपालमा समृद्धि भएको भन्छु। किनभने पानी आउने बित्तिकै मेरो पहाडको छोरीलाई चाहिँ पानी बोक्न जानुपर्छ, पढ्नलाई टाइम दिन्छ। मधेसको छोरीहरूलाई चाहिँ पढ्नलाई टाइम हुन्छ। त्यसैले अब म एउटा जस्तै अर्को मेरो प्यारामिटर विज्ञान प्रविधिको कुरो गर्छु, त्यसैले त्यो बुझ्ने बुझाउने फरक चिज होला। तर मैले के भन्छु, अहिले जुन किसिमले प्रदेशको बनौट र खास गरेर 2 नम्बर प्रदेश चाहिँ जुन कि पानीबाट वञ्चित गरेको छ, पानीसँग कहीँ जोडिएको छैन। म अस्ति मात्र महेन्द्रनगरमा एउटा हाम्रो विद्वान साथीले प्रेजेन्टेसन गर्नुभएको थियो, त्यो पानीमा कुन कुन प्रदेश कति छ, रिच छ, कति पानी पर्छ, कति पानी उसँग छ भन्दाखेरि सबभन्दा गरिब चाहिँ 2 नम्बर प्रदेश छ।
2 नम्बर पर।
र मैले अहिले के भन्छु भने वाटर पोभर्टी एउटा ठुलो इन्डेक्स हो। जो पानीमा गरिब छ त्यसलाई समृद्ध बनाउनको लागि धेरै मेहनत गर्नुपर्छ भन्ने छ। तर तैपनि म एउटा सकारात्मक पक्ष एउटा
तैपनि त्यो सीमा पानी भएको ठाउँसम्म लैजान चाहन्नन् कति नेताहरू।
सुन्नु न, तर सकारात्मक पक्ष एउटा के छ भने मधेसमा मान्छेहरूको जेनेटिकली त्यो साइन्स म्याथमेटिक्स यिनीहरूको ट्यालेन्ट हो। तपाईँले मैले कहिलेकाहीँ हामीले भन्छौँ क्या, म धेरै ठाउँमा त्यो अहिले यो मान्छेको पहाडिया मधेसियाको झगडा हुन्छ, मैले 20 वर्षपछि यो झगडा कम हुन्छ भन्छु।
होइन, मेरो टिचर पनि मधेसकै थिए।
किनभने अहिले पहाड मधेसका टिचरहरू छ नि, साइन्स टिचर्सहरू पहाडका गाउँ गाउँमा गएछन्, धेरैले त्यहीँ बिहेबारी या दुइटै पनि बिहे गरेर बसेको पनि केसेसहरू छ। त्यसैले अबको भोलिको नेपाल भनेको अब यो पहाडिया मधेसिया अब यो केही चाहिँ त्यो भइरहन्छ, टुस भन्छ नि, तर अब बिस्तार हजुर रहिरहन्छ।
रहिरहन्छ रहिरहन्छ भने
तर अब बिस्तारै नेपालमा जुन बहुजातीय बहुसांस्कृतिक जुन छ नि, त्यसले चाहिँ बिस्तारै यो चिजलाई तोड्दै जान्छ। र तपाईँको अघिको प्रश्नमा मैले के भन्छु भने हाम्रो यो दुई पुस्ताका नेताहरूको पनि छ। एउटा नेताको पुस्ता जसले मधेसको लागि मात्र बोलेको छ, उसको उहाँको एक किसिमको अभिव्यक्तिलाई केन्द्रीय नेतृत्वले चाहिँ जहिले पनि सम्बोधन गर्नुपर्छ। मैले यदि कुनै कुरा यो उमेरमा भन्छु भनेपछि त्यो जुन मैले भने टुस भन्नुहोस् या मेरो जिन्दगीले भोगेको पीडा होला या मेरो कहीँबाट त्यो समाजबाट पाएको अपमान होला, त्यसलाई चाहिँ अर्को पुस्ताले, नयाँ पुस्ताले चाहिँ अब हामी सबैको बिचमा चाहिँ
होला होइन, भनिदिनुहोस् न कहाँ पाउनु भएको थियो, ताकि अपमान गर्नेहरूलाई पनि लागोस् कि अपमान
होइन, त्यस्तो त धेरै होइन, त्यस्तो धेरै हेर्नुहोस्, म धेरै त्यस्ता चिज मैले त फेरि अर्कै फिलोसफीमा बसेको। तपाईँले मलाई पीडा नदिएको, तपाईँले मलाई अपमान नगरेको भए, तपाईँले मलाई नहेपेको भए आज म गणेश शाह भन्ने थिइनँ। You hated me, you made me strong. तपाईँले मलाई अपमान गर्नुभयो, मलाई बलियो बनाउनु भयो। तपाईँले म प्रतिशोधबाट गइनँ कि म आफै बलियोबाट अगाडि बढ्ने फिलोसफीबाट हिँडेको मान्छे हो। त्यसैले यो त के भने मैले त्यसलाई कुनै नकारात्मक लिने, किनभने हाम्रो नेपाली समाजमा जहाँ म हुर्केँ, जहाँ म पढेँ, है सायद म काठमाडौँमा नबसेको भए अर्कोतिर बसेको भए एउटा हुन्थ्यो। म भनिहालेँ, म त मर्सिया भाइ भएर 2021 साल काठमाडौँ आएको, त्यतिखेर काठमाडौँ बेग्लै थियो। हाम्रो पपुलेसनै यति कम थियो कि हामीलाई कसैले हेपे पनि त्यो माइनोरिटीले त्यस्तो खालको हुन्छ आज भनौँ। तर म त्यसबाट चाहिँ आफै बलियो हुने सक्छु। म सबैलाई भन्छु, तपाईँले कसैले हेप्छ, अपमान गर्छ भने त्यतातिर नहेर्नुहोस्, त्यसलाई लिएर तपाईँ आफू बलियो समृद्ध बन्नुहोस्। म अहिले नै भन्छु, तपाईँले उपेन्द्र महतो पनि जनकपुरको हो, डाक्टर उपेन्द्र महतो, उसलाई हेप्छ कसैले?
कसले हेप्छ?
हेप्दैन। त्यसैले के हुन्छ भने तपाईँ समृद्धिको यात्रा,
त्यसैले त समृद्धि र शिक्षाको यात्रामा लैजानु पर्ने तपाईँहरूले खालि नागरिकता, सुन्नुहोस् न, समृद्धि र शिक्षाको ठुलो विशाल एउटा अभियानमा लैजानुपर्ने मधेसलाई नागरिकता, अङ्गीकृत नागरिकलाई प्रधानमन्त्री बनाउने कुरा, पहाड तराई नजोड्नु पर्ने कुरा, यी कुराहरूको कनेक्सन कहाँ छ भन्नुहोस् त?
त्यसैले समृद्धि हो, समृद्ध हो, त्यसैले म समृद्ध, अब म त्यसको म त्यसमा जसै नागरिकताको पक्षमा त म छु। नागरिकता त कुनै पनि मान्छे पृथ्वीमा जन्म लिएछ भने सुन्नु न, जे छ त्यो त लिने, तर दिया छैन क्या।
हैन, संविधानमै छ नि वंशजको आधारमा पाउने कि जन्मजात पाउने कि अङ्गीकृत पाउने भनेर।
त्यो के भने लेख्नु र कार्यान्वयन त्यो त अलग चिज हो।
त्यसका विरुद्ध नदिनेका विरुद्धमा चाहिँ तपाईँहरू लाग्नु पर्यो नि,
हो सुन्नु न, त्यसैले म आफै म पीडा त्यो भोगिसकेको हो। पीडाहरू जुन छ नि कसैको, त्यो त धेरैको देखाएको छु मैले। नागरिकता बनाउँदाखेरि उसको यो हो कि के हो, किनभने त्यसमा केही गल्ती पनि गरे हाम्रै मान्छेहरूले, प्रशासकले। अब उता भन्नु पऱ्यो भने अरे घुस लेकर के वही पहरिया सिधो नागरिकता देता है भन्छ, टोपी लगा करके भन्थ्यो होइन। जसै भन्नुहोस् न, म आजको मितिमा मेरो अहिले पनि पहिलो नागरिकता हेर्नु भने म जिन्दगीमा पहिलोचोटि टोपी लगाउने भनेको नागरिकता लिँदाखेरि हो। हो लाग्न ल्याउनु पर्यो।
लाउनै पर्यो।
त्यतिखेर के टोपी नलगाइकन नागरिकता नपाउने भनेको हो, त्यो अपमान थियो। मैले सुभाष नेमाङजीसँग यही विषयमा, सुभाष नेमाङजीको जन्मेदेखि चाहिँ उनीहरूको बच्चैदेखि टोपी लगाउने, टिका लगाउने या के होला भयो होला या कुनै यहाँको बाहुनहरूको त्यो मधेसको थिएन। त्यसैले त्यो जुन डिफरेन्स अहिले त लगाउनु पर्दैन। त्यसैले अहिले के भने राज्यले पहिले त म त अहिले के भन्छ यो डिजिटल आइडी कार्डको कुरो गर्छु। मैले मेरो नाति अहिले सानो छ, उसको चाहिँ पासपोर्ट छ बाउसँग, अलरेडी is identity. त्यसैले कुनै पनि नागरिकको आइडेन्टिटी जुन कि नेपालमा अहिले हामीले पहिले नागरिकतासँग जोडेका छौँ, उसको चाहिँ जन्म दर्तासँग जोडेका छौँ, त्यो चाहिँ नेपालले, किनभने यो त पहिले धेरै ठुलो इस्यु हो। तपाईँले नागरिकता पाउनु भनेको त अहिले पनि नेपाल मधेसको धेरैजना मान्छेहरू जसको कि यो पेन्सन पाउनु पर्ने छ नि, पेन्सन नपाएको, नागरिकता नपाएकोहरूले पेन्सन पाउनेबाट वञ्चित छ। त्यसैले राज्यले जबसम्म एउटा कुरो त एजेन्डा उठाउने नेताहरूले त कहिलेकाहीँ हेर्नुहोस् हाम्रो देशको नेताहरूलाई अन्यथा नलिने, हामी यहीँको सबै भएको हुनाले केही एजेन्डाहरूलाई चाहिँ एक्जागरेट पनि गर्छौँ हामी, तर केही यथार्थ हो। जस्तै नागरिकता अहिले पनि मधेसको ठुलो समस्या हो, चाहे त्यसलाई तपाईँ वंशजको दिनुहोस्, अङ्गीकृत दिनुहोस्, जे जे दिनु छ निर्णय त एउटा गरिदिनु पऱ्यो नि जुन अघि। त्यसैले जुन जुन भन्नु अब जहाँसम्म राष्ट्रपति बनाउने यो हाम्रो अरू बनाउनेहरू जुन यो मुद्दाहरूको बारेमा छ नि, पहाडसँग नजोड्ने। जसरी म कस्तो नेता हो भने पहाडसँग नजोड्ने हो भने मधेस त झन् दरिद्र हुन्छ भन्ने पक्षको मान्छे हो। किनभने पहाडमा पानी छ, पानी बिना तपाईँले त कृषि या अरू चिज गर्नु सक्नुहुन्न भन्ने पक्षको मान्छे हो म। त्यसैले पहाड र मधेस यो त प्रकृतिले हामी जोडिदिएको, त्यसलाई हामी तोडेर हुन्छ। तपाईँले नेपाल जस्तो सुन्दर देश जुन छ नि प्रकृतिले जोडेको, त्यसलाई हामी मान्छेहरूले अब चाहिँ सिमाना तोडेर चाहिँ हुँदैन भन्ने पक्ष।
अन्त्यमा छौँ।
हजुर
तपाईँ पढे लेखेको नेता पनि हो र समाजलाई विकृत हुनबाट बचाउन, विखण्डन हुनबाट बचाउन, एकअर्काप्रतिको वितृष्णा हुन्छ नि, देख्न र सुन्न पनि नरुचाउने स्थिति त्यस्तो बनिहाल्या छ भन्ने त होइन, तर जसरी हामी गाइडेड गरिराखेका छौँ बन्न पनि सक्छ कुनै दिन, त्यो परिस्थिति नआउन दिन र खालि नेपाल र नेपाल राम्रो बनाइराख्न, नेपाली राम्रो बनाउन के गर्नु पर्ला?
हजुर। सर्वप्रथम त के हो भने हामी यो देशको नागरिक हौँ भन्ने अनुभूति हरेक नेपालीले गराउने किसिमको राज्यले चाहिँ गतिविधि गर्नु पर्यो, गर्नै पर्छ।
गर्नै पर्छ।
अर्को के हो भने हामी विभिन्न कारणले एकअर्काप्रति जति कटुता भए पनि अब हामी एकअर्काप्रति सद्भाव गरौँ। मधेसमा अरे गले से गले मिल जाऊ भन्छ, होली भन्ने छ नि तपाईँले, हामी रङको होइन त्यो दिन भनेको बढेको सम्मान सबै त्यस्ता हाम्रा धेरै पर्वहरू छ जसले कि हाम्रो बिचको कटुतालाई तोड्छ।
थाहा छ, हामी होरी भन्छौँ, हामी कहाँ।
त्यसैले हाम्रो यो समाजमा सर्वप्रथम त एकअर्काप्रति सद्भाव, सम्मान र हामीले बिस्तारै चाहिँ रोजगारी सिर्जनातिर गर्न गयो भने, हामी खाना लगाउनेतिरको व्यवस्था गर्दै गयो भने मलाई लाग्छ नेपाल मुलुक चाहिँ हामीले जति सुने पनि यो मुलुक चाहिँ के छ भने यो मान्छेले भन्छ राष्ट्रिय विखण्डन होला, देश होला, हुँदैन कि यो कहिलेकाहीँ होलवाला छैन।
यो त नेताहरूको कुरा हो, जनता त कहाँ विखण्डन हुनेवाला छ।
त्यसैले तपाईँले मलाई भन्नुभयो नि म के हेर्छु भने अब मैले कहिलेकाहीँ मलाई भन्छ मान्छेले ए गणेशजी लोग होइन म तरीका भने
अहिले पछिल्लो निर्वाचनको मत, नेताहरूको हावभाव, नेताहरूका अभिव्यक्ति हेरेर लाग्दैन तपाईँलाई कि विखण्डन हुन्छ भन्ने जुन हल्ला फैलाउँथे त्यो जनताले आफै ठेगान लगाइदिए भनेर?
मलाई होइन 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 जनता हेर्नुहोस् तपाईँले एउटा कुरो के भने म अन्तमा आउँदैछु एक मिनटको मात्रै। म तीन किसिमको मधेसिया भन्छु क्या। एउटा हामी जस्तो मधेसी रैथाने भयो, बुझ्नुभयो न। अर्को मधेसी के छ भने हामीले बिहेबारी गरेर ल्याएको छ क्या, त्यो नदेख्ने किसिमको हाम्रै एजको मान्छेले पनि, र तिनको जुन श्रीमती उनका त्यो बच्चाहरूमा छ नि माउलीहरूको एउटा।
अङ्गीकृत भन्छौँ,
अर्को चाहिँ हाम्रो पञ्चायत व्यवस्था ल्याइदिएको मधेसी भन्छु मैले, तपाईँहरूलाई थाहा छैन। जन्म सङ्ग्रह बेलामा चाहिँ
मधेसभित्रको शासक मधेस।
मधेस बाहिरबाट मान्छेहरूले मधेसी ल्याएको कि त्यो माइग्रेन्ट मधेसी भन्छु मैले। एउटा चाहिँ रैथाने, एउटा चाहिँ बिचमा आएको विभिन्न परिस्थितिले, अर्को चाहिँ माइग्रेन्ट हामीले ल्याएर उसलाई चाहिँ भोट बढी हुन्छ भनेर ल्याएको, र त्यो पनि केही समयपछि सक्छ, 10 वर्षपछि 5 वर्ष, किनभने अब उनको पनि नागरिकता बालबच्चा सबैहरू यहाँ बस्न थालेपछि छ नि त्यो बिस्तारै मिसिन्छ कि त्यो कल्चर संस्कृति। जस्तै पहिले अहिले माइग्रेन्ट आएको 38 सालको मधेसीले चाहिँ ऊ चाहिँ नेपाली बोल्न आउँदैन, बोले पनि टुटेफुटी बोल्छ, उसको छोराछोरीले मभन्दा राम्रो नेपाली बोल्छ है, उसले आफ्नै दिदीबहिनीसँग पनि नेपालीमा कुरो गरेको अहिले देख्छु म। भनेपछि भाषाले पनि जोडिरहेछ हामीलाई, जियोग्राफीले हामीलाई जोडिरहेछ, प्रकृतिले हामी जोडिरहेछ, यातायातले जोडिरहेछ, सञ्चारले जोडिरहेछ, त्यसैले अर्थतन्त्रले जोडेको छ। त्यसैले हामी मुलुक विखण्डनतिर जान्छ त भने हामी कल्पना गर्न सक्दैनौँ। प्रश्न के हो भने हामी चाहिँ कुन प्रदेश बढी गरिब हुने भन्ने भन्दा पनि हामी चाहिँ देशलाई समृद्ध र त्यसलाई न्यायोचित भन्छौँ हामीले। कम्युनिस्ट फिलोसफीमा एउटा न्यायोचित शब्द भन्ने बहुत इम्पोर्टेन्ट भन्छु मैले। न्यायोचित वितरण प्रणाली, त्यो न्याय भन्ने चिजको जुन छ नि हरेक नागरिकलाई चाहिँ न्याय पाओस्। र मुलुकमा अहिले जुन नयाँ संविधान बनेको छ त्यो संविधानमा जुन केही आवाज उठिरहेको जुन त्रुटिहरू छ त्यसलाई सम्बोधन गर्ने चाहिँ प्रयासहरूतिर चाहिँ हामीलाई अगाडि बढ्नुपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
मन्जु, तपाईँले पनि धेरै धन्यवाद। आज चाहिँ मुलुकको राजनीतिभन्दा पनि केही चाहिँ मेरो व्यक्तिगत जीवन, मेरो व्यक्तिगत राजनीतिको बारेमा आम जनताले थाहा पाउने जुन सञ्चार माध्यममा ल्याइदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। अन्तमा पुनः मैले अघि नै भने हाम्रो गुरुहरूको नाम मैले भनिसकेको छु, उहाँको आशीर्वाद हामी जस्तोलाई प्राप्त होस्, बाँकी जिन्दगी सफल होस्। तपाईँले पनि आफ्नो गुरुहरूको चाहिँ शुभकामना प्राप्त होस्। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा नेपाल कम्युनिस्ट पार्टी संयुक्तका पूर्व अध्यक्ष गणेश शाह। कार्यक्रम राजनीतिमा उहाँसँग उहाँको 5 दशक लामो राजनीतिक जीवन यात्राको अनुभव र धनुषादेखि यहाँसम्मको राजनीतिक जीवन यात्रामा उहाँका भोगाई, साथै उहाँले देखेको राजनीति र त्यो राजनीतिक माध्यमबाट सुधार हुन नसकेका कुराहरूमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।